तपाईँलाई संसदले बोलाउँछ, उपसमितिहरूले समितिहरूले बोलाउँछन्, अख्तियारले बोलाउँछ कि बोलाउँदैन? बोलाएको छ? कतिपटक जानुभयो तपाईँ अख्तियार?
जानु पऱ्यो नि, ऊ त उसको कामै बोलाउने हो नि।
अख्तियारले तपाईँलाई के सोधेको?
अनि विविध विषयमा जानुपर्छ नि अख्तियार, एउटा मात्रै विषयमा त गइँदैन नि त।
जस्तो कस्ता कस्ता विविध भनेको त हुन्छ नि, 1 2 3 4।
अनि कार्यालयको सुन्नु न, कार्यालयको कामको सिलसिलामा भएका विषयहरूमा जुन विषयमा उजुरी पर्छ त्यो विषयमा जवाफ त दिन जानु पऱ्यो नि, हो होइन?
अख्तियारले तपाईँलाई बोलाइरहेको छ।
तर अनि सबैजना कार्यकारी को गएको छैन अख्तियार? नेपालमा तपाईँ काम सुरु गर्न साथ उजुरी पर्छ, सुरु नै नगरिकन भ्रष्टाचार हुन्छ नेपालमा। यो पोखराको विषयमा म गएँ, तपाईँ मलाई जे सोध्नुभयो मैले त्यही लेखेर आएँ, सेम लेखेँ मैले, सेम लेखेँ मैले।
ओके, यही प्रश्नहरू त्यहाँ सोधियो।
के के लेखेँ भने 11 मिटर फिल भएको ठाउँमा 36 फिट फिल भएको ठाउँमा 30 फिट कट भन्ने प्रश्नै उठ्दैन। यही लेखेँ मैले,
राजस्व छुटको पनि प्रश्न सोधे,
यही लेखेँ मैले। यो कि सम्प्रेषण हुन्छ कि ठेकेदारको भुक्तानी बाँकी छ, त्यो भुक्तानीबाट के हुन्छ, यो नेपाल सरकार राजस्व खातामा दाखिला हुन्छ।
यो खरिद प्रक्रियामा तलमाथि गरिएको हो भनेर पनि सोध्यो अख्तियारले तपाईँलाई।
त्यो विषयमा चाहिँ अब यस्तो हुन्छ, कहिले कहिले कस्तो हुन्छ भने अब यहाँ तपाईँलाई सार्वजनिक ठाउँमा मैले सोद्धाखेरि मैले त्यो पहिलाको मेरा डिसाबहरूले गरेका कामहरू पनि मैले भन्नुपर्छ होइन। तर त्यस्तो ठाउँमा चाहिँ आफू जिम्मेवार नभएको विषयमा चाहिँ यो विषयमा म संलग्न छैन भन्ने उत्तर पनि हुन्छ।
खैर।